सुदूरपश्चिमका नागरिकहरूको अहिले पनि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सवालमा सहज पहुँच हुन नसकेको एक कार्यक्रमका सहभागिताहरूले बताएका छन्। मंगलबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेश धनगढीले आयोजना गरेको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सवालमा सरकारवालाहरूको दायित्व र भूमिका विषयक कार्यशाला गोष्ठीमा कृषकदेखि समुदायमा रहेका विभिन्न वर्गहरूले अझै पनि उक्त विषयमा सहज पहुँच गर्न नसकेको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम कार्यालय प्रमुख हरि गेवालीले सुदूरपश्चिममा सबै जिल्लाको नेपालको संविधानमा उल्लेख भएका मौलिक अधिकार, आर्थिक, सामाजिक, शिक्षा, रोजगार, स्वास्थ्य, खाद्यान्नसँग जोडिएका विषयको उपभोगको अवस्था के रहेको र त्यसलाई अझै प्रभावकारी बनाउन र पहुँच बढाउन अन्य सरकारवाला निकायहरूको भूमिका कस्तो रहन सक्छ भनेर नै यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
अनि यो कार्यक्रम त चाहिँ नि अब इन्सेकको आयोजना भएको कार्यक्रम हो। मूल रूपमा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका चाहिँ नागरिकहरूको नेपालको वर्तमान संविधानको मौलिक हकभित्र भएका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, मूल रूपमा शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्नसँग जोडिएका अधिकारहरूको प्रत्याभूति कस्तो, उपभोगको अवस्था के छ र त्यसमा चाहिँ त्यो उपभोगलाई चाहिँ तपाईँको अझै चाहिँ बढी चाहिँ प्रभावकारी बनाउनलाई स्थानीय प्रदेश सरकारहरूको अरू सरकारहरूलाई निकायहरूको के भूमिका रहन सक्छ भन्ने सन्दर्भसँग जोडिएर छलफल भइरहेको छ। तपाईँको मानवाधिकारको कुरा गर्दाखेरि नागरिक तथा राजनीतिक अधिकारको कुरो गर्दा समग्र समेटिँदो रहेछ। किनभने राजनीतिक मतदानमा भाग लिन पाउने, चुनावमा जान पाउने, यातना विरुद्धको हक, यो आम सन्दर्भसँग जोडिँदो रहेछ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडिएका कुराहरू हुँदाखेरि शिक्षा, स्वास्थ्य, रोजगार भनेपछि कसको पहुँच पुगेको छैन। सीमान्तकृत समुदाय, दुर्गममा बसेका मानिसहरू र शिक्षाको चाहिँ अवसरबाट, स्वास्थ्यको चाहिँ पाउने अवसरबाट वञ्चित भएका नागरिकहरू, एक टुक्रा पनि जमिन नभएको कारणले गर्दाखेरि चाहिँ घरवासविहीन भएर चाहिँ तपाईँ खुल्ला आकाशमा बस्नुपर्ने अथवा चाहिँ सार्वजनिक जग्गामा चाहिँ वन जङ्गलको छेउमा गएर बस्नुपर्ने ती खालका मान्छेहरूको ती चिजहरूमा कसरी उनीहरूको अधिकार स्थापित गर्ने, कसरी सबै नागरिकहरू जो चाहिँ तपाईँको सीमान्तकृत समुदाय छ, तपाईँको बारी भयो, राजी भयो, चाहिँ तपाईँको चाहिँ राउटे भयो, दलित समुदायका मानिसहरू भए, पहाडको अत्यन्तै दुर्गम ठाउँमा बस्ने मान्छेहरू भए, सबैको पहुँच कसरी पुर्याउने र त्यो पहुँच पुर्याउनको निम्ति राज्यले चाहिँ तपाईँको कसरी काम गर्ने भन्ने सन्दर्भसँग जोडेर हेर्दाखेरि तपाईँको अहिले सबै ठाउँमा सबै खालका नागरिकहरूले, सबै सीमान्तकृत समुदाय, सबै पछाडि परेका समुदायहरूले शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न, हाउसिङ जस्ता चाहिँ अधिकारहरूको उपभोग गर्न पाइरहेको स्थिति छैन। त्यस कारणले गर्दा सरकारहरूलाई चाहिँ हामी खबरदारी गर्ने, उहाँहरूलाई चाहिँ तपाईँको एकाउन्टेबल बनाउने र आवश्यक परेको ठाउँमा र हामीले हाम्रो तहबाट गर्न सकिने सहयोग गर्ने कामहरू हामी अगाडि गर्छौँ र त्यही सन्दर्भसँग जोडेर हामी छलफल गर्छौँ।
पिठ्युमा बोकेर 6 घण्टाको यात्रा पश्चात मात्रै नुन ल्याउनका लागि 6 दुना 12 घण्टा चाहिँ उहाँले खर्च गर्नुपर्छ। कति सवालहरूमा अघि अलिअलि मेरो मित्र चाहिँ बिर्सनुभयो सायद, चाहिँ सदनमा ती कुरा गुन्जायमान भएका छन्। ओभरसाइट भने के हो? फिल्ड ओभरसाइट, फिल्डमै गएर पैदल यात्रा गरेर बिछा जो हिमाली गाउँपालिकाको सबैभन्दा दुर्गम ठाउँ हो, त्यहाँ गएर नै त्यहाँको ओभरसाइटलाई चाहिँ सदनमा गुन्जायमान पारेर बजेटमा रोड एक्सेस पाउनुपर्छ भनेर चाहिँ रोड सबभन्दा पहिले चाहियो भनेर बजेट यसपल्ट पोहोर सालदेखि नै बजेट परेको छ। त्यो नै हामीले गर्नुपर्ने दायित्व हो भनेर मलाई लाग्छ। आज धन्यवाद छ तपाईँहरूलाई कि तपाईँहरूले एउटा दशा दर्शाउनु भयो, त्यो पनि बाजुराको माथि स्वामी कार्तिक गाउँपालिका वार्ड नम्बर 2 मुक्तिकोटको मुक्तिकोट, जहाँ चाहिँ नाम चाहिँ आँखा छैन, नाम नयन सुख भन्ने कुरा चाहिँ त्यहाँ भएको छ।
क्वेसन उहाँले हामीलाई गरिराख्नु भएको छ। हामी यहाँबाट गएर हामी कुनै विकासका योजनाको लागि हामी माननीयहरू गएका होइनौँ। हामी नीति कानुन बनाउन हामी प्रदेश सरकारमा गएका हौँ र हाम्रो 2 वर्ष भइसक्यो। तपाईँहरूले देखिसक्नु भएको छ प्रदेश सरकार अहिले कति स्थिर अवस्थामा छ। आज एउटा मुख्यमन्त्री, अहिलेसम्म तेस्रो मुख्यमन्त्री हामीले बदलिसकेको अवस्था छ प्रदेश सरकारमा। र हामी नीति कानुन कहाँ बनाउने त, कुन ठाउँमा, कहिले समय छ हामीलाई बनाउनलाई? त्यसले गर्दा हामी जति पनि माननीयहरू छौँ हामी नै ओझलमा छौँ।
आज मानव अधिकारको लागि यहाँ धेरै क्वेसनहरू सरले गर्नुभएको छ। त्यसलाई हामीले अहिलेसम्म तपाईँले भन्नुभयो प्रदेश सरकारले के गर्यो भन्ने पनि क्वेसन यहाँ आएको छ। तपाईँले गर्नुभएको क्वेसन सही हो। हामी प्रदेश सरकारमा गएर कुनै पनि हामी शिक्षा स्वास्थ्यको लागि हामी कुनै पनि नीति कानुन हामीले अहिलेसम्म बनाउन सकेका छैनौँ। यही हाम्रो पूर्व मुख्यमन्त्रीजी पनि हुनुहुन्छ र हामी बनाऊ बनाऊ गर्ने भने आज पनि तपाईँले देख्नुभयो 10 मन्त्रालय हाम्रो अस्ति मात्र बन्यो, 10 मन्त्रालय बन्यो, 10जना मन्त्रीज्यूहरू हुनुभयो र उहाँले कुर्सीमा बसेर कुनै नीति कानुन चाहिँ उहाँले आफ्नो आसन पनि ग्रहण पुरा गर्नुभएको छैन। अवस्था चाहिँ देशको अलग आइसकेको छ। त्यसले गर्दा हामीहरू त यहाँ 18 52 52जना मान्यहरू प्रदेश सरकारमा छौँ र अहिलेसम्म हामीले के गर्यौँ, त्यो मानव अधिकारले गर्ने क्वेसन सही हो। त्यसले गर्दा म के भन्न चाहन्छु, हामी नै प्रदेश सरकारमा भएर पनि हामी माननीयहरू धेरै ओझलमा धेरै कुराहरू आएको छ यहाँ शिक्षामा। अहिले हेर्नुहोस्, एसएलसीको रिजल्टमा विद्यार्थीहरू अस्ति मात्र मैले देखिरहेको थिएँ 2जना विद्यार्थी झुन्डिएको अवस्था छ। र शिक्षामा हाम्रो अहिले विद्यार्थीहरू कतिजना फेल भएछन् र रिजल्ट के छ अवस्था, त्यसमा पनि हाम्रो स्कुलले पाउने सेवा सुविधा त सबै पाएको छ नि शिक्षामा, र सरहरूको अभिभावकहरूको ध्यान कता छ? त्यसले गर्दा शिक्षामा पनि हाम्रो ध्यान जाओस्। हामी अरूलाई दोष दिनुभन्दा पनि हामी मानव अधिकार।
हामी राष्ट्रिय मानवाधिकार आयोगको प्रमुखज्यू पनि आउनु भएको छ। हामीले सबै जिल्लामा हाम्रो भेटघाटको क्रममा आदरणीय व्यक्तित्वहरूसँग जिल्लाको मानवाधिकारको अवस्था के छ र यहाँको सरोकारवालाहरूले मानवाधिकारलाई कसरी चाहिँ आफ्नो व्यवहारमा चाहिँ प्रयोग गरिराख्नु भएको छ भन्ने कुराको छलफल गर्ने गर्छौँ। यसै सन्दर्भमा हाम्रो आयोगको प्रमुखज्यू पनि आउनु भएको छ र हामी अलिकता अब आयोगले, राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको अनुगमन कसरी गरिरहेको छ भन्ने कुरा पनि अहिले आउनेछ।
6-6 घन्टा लाइनमा बस्नुपर्ने परिस्थिति हाम्रो सामने यथार्थ छ। हामी सुरक्षित आवासको परिकल्पना गर्दछौँ, तर वातावरणलाई संरक्षित गर्ने, रुख र जङ्गललाई कसरी सुरक्षित गर्ने भन्ने बारेमा मौन छौँ। हामी रोजगारीका कुराहरू गर्दछौँ, तर भएका उद्योगहरूबाट आएको प्रदूषणका कारणले मानवलाई भएको असुरक्षाको बारेमा हामी चर्चा गर्दछौँ। हामी उद्योग धन्दा सञ्चालनका लागि काठमाडौँ बसेर लाइसेन्स दिइदिन्छौँ र उद्योगहरू सञ्चालन भइरहेका हुन्छन्। उद्योग सञ्चालन भइसकेपछि त्यो उद्योगलाई नियमन गर्ने जिम्मा जिल्लाको एउटा सानो युनिटलाई दिइन्छ र हाम्रो घर परिवारका मान्छेहरू, हाम्रो समुदायका मान्छेहरू स्वच्छ वायुबाट सास लिनुपर्ने अधिकारबाट वञ्चित भइरहेका अवस्था छ।
मानवाधिकारलाई सुनिश्चित गर्नका लागि धेरै अधिकारहरू, धेरै कानुनहरू बनाएको अवस्था छ। यति मात्र होइन, म नितान्त अपाङ्गता भएको व्यक्ति भएको हुनाले नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुन युएन कन्भेन्सनमा पनि रेटिफाई गरेको छ र सिग्नेचर पनि गरेर पक्ष राष्ट्र भएको अवस्था छ। त्यति मात्र नभएर त्यसअनुसारको नेपालको कानुन अपाङ्ग अधिकार ऐन, अपाङ्ग अधिकार नियमावली, नेपालको संविधानदेखि लिएर यावत अधिकारहरू, राष्ट्रिय नीति, विभिन्न अधिकारहरू बनाएको छ र त्यो कार्यान्वयनको अवस्था के छ भन्ने बारेमा मानव अधिकार आयोगले पनि अनुगमन गरेको अवस्था छ। एउटा सानो मात्र उदाहरण दिन्छु म। अस्ति मात्रै काठमाडौँमा एकजना मेरुदण्ड पक्षपात भएका व्यक्तिले सामुदायिक जीवनको अधिकार माग्ने क्रममा हामीलाई राज्यले यो सहयोगीको अधिकार दिएको छ। पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिलाई राज्यले एउटा सहयोगी दिनुपर्छ भनेर त्यो कानुनमा लिपिबद्ध गरेको छ। अपाङ्ग अधिकार ऐनको नियम 16 गरेको छ। त्यो अधिकार लिनका लागि आमरण अनसन बसेको छ, तैपनि राज्य सुन्दैन केन्द्रमा।
जति पनि यहाँ कुरा प्रस्तुति गर्नुभयो सरले, यो सबैलाई थाहा छ, यो सबैलाई थाहा छ। यो डेमोक्रेसी आइसकेपछि 48 सालभन्दा यता सबैले, सबै दलका नेताहरूले पनि भाषण गरेको कुरा हो, अपेक्षा गरेका पनि हो, जनताले पनि अपेक्षा गरेको कुरा पनि हो र त्यो गर्छौँ भन्ने लागेको कुरा पनि देखिन्छ राज्यबाट अहिलेसम्म पनि। तर यसको परिणाम चाहिँ नि निस्केन। यही हो हाम्रो कुरा, यति हो। कानुनले समेट्यो, संविधानले समेट्यो, ऐनहरूले समेट्यो, अनि मन्त्री परिषदका निर्णयहरू भए, मन्त्रालयका नीति निर्माणहरू भए, निर्देशन पनि भए, तर कार्यान्वयन पक्ष भएन। हरेक वर्षको नीति तथा कार्यक्रममा यी कुराहरू आए, बजेट पनि भएन। हरेक वर्ष बजेट पनि छुट्टियो, तर त्यो वास्तविक लक्षित समूहमा अहिले पनि चाहिँ कार्यान्वयन सफलतापूर्वक हुन सकेको छैन।
तपाईँको भन्दा अब हामीसँग चाहिँ काम गर्दाखेरि लगभग के अरे 1800देखि 2 जनासँग चाहिँ हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छ होइन। अब मैले चाहिँ कुरा चाहिँ कहाँनिर जोड्न खोजिरहेको छु भन्दाखेरि अब अहिले हामी स्थानीय सरकारको कुरा गरिराख्दाखेरि अलिकति हामी यो समुदायका व्यक्तिहरू अलिकति ओझेलमा परेका हौँ कि होइन, किनभने अहिले पनि जति पनि मानव अधिकारका कुराहरू आइराख्दाखेरि होइन त्यसमा चाहिँ हामीहरू कतै पनि समावेश भएको चाहिँ देखिँदैन। मैले खास गरी चाहिँ यहाँको कुरा गरिराख्दाखेरि होइन, अब केही परिवर्तनहरू आएको छ त्यो आफ्नो ठाउँमा छ होइन, त्यही भएको भएर अब हामी।
सामाजिक तथा सांस्कृतिक अधिकारको सवालमा सरोकारवालाको दायित्व र भूमिका विषय कुरा जोडिएको छ। यो विषयमा मुख्यतया देशको नीति निर्माण गर्ने निकाय र त्यो ओहदामा बस्ने राजनीतिक नेतृत्व मुख्य गरिकन उनीहरूले चाहिँ यो विषयमा चिन्तन राख्नुपर्छ र दायित्वको सवालमा भूमिका निर्वाह गर्ने पक्षले पनि दायित्व निर्वाह गर्नुपर्छ मलाई लाग्छ।
खास मानव अधिकारको उल्लङ्घन भएको त्यहाँ देखिन्छ कि जब नेपालीहरू इन्डियाबाट त्यहाँ फर्किन्छन् त्यो बेला त्यहाँको कस्टमको पुलिसहरूले त्यो लट्ठीले घोचेको, कहाँ से आया, क्या करता है, क्या है तेरे झोले में भन्ने खालको जुन त्यो के भन्ने त्यो एउटा चाहिँ जुन तरिकाले त्यहाँ उनीहरूलाई होच्याउने देखिरहेको हुन्छ नि, त्यसले साह्रै नै चित्त दुखेर हुन्छ कि त्यसको बारेमा हामी नीति निर्माणमा बस्ने व्यक्तित्वहरूले के सोचेका छौँ, कसरी चाहिँ त्यहाँ सम्बोधन गर्ने कुराहरूलाई गरिरहेका छौँ, त्यसलाई चाहिँ ध्यान दिनु पर्ला जस्तो लाग्छ। अस्ति अस्ति भर्खरै समाचार आएको थियो, तपाईँको 15-20 जना चाहिँ महिलाहरू रातभरि त्यो पुलमा चाहिँ बस्नै पर्यो, ढोका नखोलेर रात त्यहीँ बिताउनु पर्यो भन्दा त्यहाँ कहाँ मानव अधिकारको सम्मान भएको छ, के भएको छ, त्यसलाई पनि विचार गर्नु।
सबैलाई थाहा छ, उद्धव सरले अघि भनिसक्नु भएको छ होइन। तथापि विडम्बनाको कुरा के छ भन्नुहुन्छ भने हामी कानुन बनाउँछौँ, अघि पनि कुरा भयो, लागू गरिएको अवस्था छैन। तर हामी यसैबाट कानुन बनाउने फेरि जसलाई हामीले प्रतिनिधित्व गरेर पठाएका छौँ उहाँले नै कानुन बनाउनुहुन्छ, उहाँले नै लागू गर्ने हो। यसलाई लागू आफूबाट गर्नुपर्छ। हामी लागू आफूबाट गर्दैनौँ, अरूबाट चाहिँ गराउन चाहन्छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।